ल
राम्रोसँग जाऊ, सुभद्रा छ, राम्रोसँग लैजानु है बाबु।
ल ल ल ल मम्मी बाई बाई। ल
मेरो दिन त आज रमाइलोसँग बित्यो है। मेरो कान्छी बुहारी चाहिँ आएन घरमा, छोरा छ, खुसी छु म।
यो चाहिँ कागजी है। एउटा अब ट्राई हान्नु है त है। रातो हो नि त है, कस्तो रातो। ल ल ल
लेकिन एक सेकंड।
ल बाई बाई।
जाँदा माया हाँस्दै जानु ल।
हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel.
लापा।
Hope हजुरहरू सबैजना सन्चै हुन्छ होला अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो केही स्पेसल छ भनेर। सो गाइज, अनि आज रहेको छ मेरो साथमा पहिला सधैँ यतापट्टि तपाईँहरूको प्यारी दिदी हुन्थ्यो, आज मेरो साथमा रहेको छ तपाईँहरूको प्यारी आन्टी मम्मी है। सो अनि म चाहिँ घरमा छु अहिले, अनि टक्क मम्मी र म भएर चाहिँ भ्लग स्टार्ट गर्दैछु। अनि के छ मम्मी खबर तपाईँको सुनाउनुहोस्, के कस्तो भइरहेछ तपाईँको दिन, कसरी बित्दैछ आजको हिजोको?
मेरो दिन त आज रमाइलोसँग बित्यो है। मेरो कान्छी बुहारी चाहिँ आएन घरमा, छोरा छ, खुसी छु म। सबै कुरा रमाइलोसँग यहाँ काम हुँदैछ।
ल अनि भन्नु न भन्नु।
अनि गाइडले हेरिदिनु होला, सुनिदिनु होला, मेरो छोराबुहारीलाई माया धेरै दिनु होला। हस् हस्।
हस् हस् ल त्यही हो फार्म। अनि टक्क लाएर चाहिँ कामहरू भइरहेको छ, सुन्तला रोप्ने कार्यक्रम भइरहेछ। लगभग लगभग भ्याइन भ्याइन लागेको छ टाइम, अब धेरै बेर लाग्दैन होला, आधी घन्टा जति लाग्छ होला। अब बाबाहरूले तल गर्दै हुनुहुन्छ अनि मम्मी म चाहिँ घरमा छ। अनि हाम्रो यहाँ गाइज के छ गाइज, टक्क गाइज एकदम बिजी, मोबाइलमा बिजी हुनुहुन्छ गाइज। अनि टक्क लाएर चाहिँ यस्तो ओभरै घाममा छ गाइज, हेर्न सक्नुहुन्छ होइन। हल्का पानी पनि यस्तो गर्मी छ क्या, ओभरै जस गर्मी नै छ भने ओभर त होइन, गर्मी त गर्मी छ। टक्क पानी सानी पऱ्यो भने चाहिँ बवाल हुन्थ्यो, शीतल हुन्थ्यो, आनन्द हुन्थ्यो बस्नको लागि पनि। अनि त्यहाँबाट फार्म अनि टक्क हामीले खाना खाएको छैनौँ, खाना चाहिँ अब एकछिनमा खान्छौँ। हिजोको भ्लग तपाईँले पक्कै पनि हेर्नुभयो होला, मन पराइदिनु पनि भएको छ, अझै धेरै माया गरिदिनु होला यसरी नै भ्लगलाई होइन। मैले पनि अब के छ बाख्रा भात खाइस् तैँले? बाख्रा तैँले भात खाइस्? खाइस्? अँ भन्न, अँ भन्न, अँ भन्छ। ल त्यही हो, ल हेर्दै गर्नु गाइस। अनि टक्क हाम्रो किट्टो पनि यहाँ छ, किट्टो यहाँ बसेर आनन्दले पावर मारेर चाहिँ किट्टोले। अहिलेलाई चाहिँ म भ्लग अहिले यति राखिदिन्छु गाइज होइन। अनि अब एकछिनमा खाना पनि खान्छौँ हामी, खाना खाने बेला पनि भेट्नेवाला छौँ गाइज। आशिका दिदी, आशिका दिदी भर्खर दाइले त्यहाँ भोलाका छ अरे है, आशिका दिदीलाई बोलाइदिउँ ल। आशिका दिदी तपाईँ जहाँ हुनुहुन्छ जे गर्दै हुनुहुन्छ, ल हाम्रो विमल दाइले भोलाका सब यहाँ फाल्यो, प्लिज यहाँ आइदिनु आशिका दिदी, जसै आइदिनु आइदिनु भन्नु। ल गाइज अहिले एकछिन भेट्छु ल। लगभग फाइनली है सबै सकिन लागिसकेको छ। अनि टक्क लाएर चाहिँ अब सुन्तला चाहिँ अब यतातिर पनि सब तलबाट यता यता आइसकेको छ। अब यहाँ बाँकी छ, यहाँ र यहाँ यता मासतिर कागजी लाउने रे। अनि अब चाहिँ खाना पनि हुन्छ। खाना खानुभन्दा अगाडि चाहिँ करेला बनाउने भनेको छ क्या, करेला चाहिँ अब बनाउनु पर्ने हुन्छ गाइज। मैले चाहिँ है, मैले कुक गर्छु, मैले धेरै भयो खास मैले हुन्छ नि लाइक अब यस्तो नगरेको होइन। अनि अब आज चाहिँ मैले गर्न जाँदैछु, कस्तो बनाउँछु थाहा नै छैन मलाई, थाहा छैन मैले खाना कस्तो बनाउँछु भनेर। ल गाइज हेर्दै गर्नु होला ल, अब अहिले एकछिन हेर्छु ल, बाई बाई। अनि टक्क लाएर चाहिँ मैले करेला सबै कटिङ हानिसकेपछि टक्क लाएर हेर्न सक्नुहुन्छ, टक्क पिस पिस कस्तो लभली लभली काटेपछि हेर्नु न, बराबर टक्क लाएर सबै कटिङ हानिसकेको छु मैले चाहिँ है। हाम्रो खानाहरू लगभग लगभग सबै रेडी छ, तर यो मात्र बाँकी हो कि गर्नको लागि चाहिँ काम चाहिँ यो मात्र बाँकी छ। अनि यसलाई चाहिँ अब मैले काम गर्नुपर्ने हुन्छ। यो चाहिँ अब खाना अब खानु पनि बेला हुन लागिसक्यो नि त नि, अनि त्यही भएर नि हो गाइज है। टक्क लाएर सबैजना बसेर खाना खानु पऱ्यो नि त, मिलेर परेन र पऱ्यो नि त। अनि त्यही भएर नि हो। टक्क अब मैले यो बनाउँछु गाइज, अनि यो बनाएपछि तपाईँहरूसँग भेट्छु ल। अहिले एकैचोटि बन्ने बेलामा बाई बाई। सो गाइज है, टक्क लाएर चाहिँ यसलाई हालौँ है। ल गाइज, ल भयो सब अब यो बनाउनु बाँकी यही मात्र हो होइन, सबै अब रेडी भयो नि त। अनि अब यो पनि एकैछिन 10-15 मिनट यो पनि पाकि नै हाल्छ। यसलाई त मस्त पकाउनु पर्ने, अलिअलि काँचो भयो भने खास करेला त काँचै चिज, काँचै खाने चिज हो भन्छन् क्यारे है। तर के हो मलाई खासै राम्रोसँग आइडिया भएन करेलाको बारेमा चाहिँ। यसलाई चाहिँ हामीले चलाउन परे नै हुन्छ, किनकि करे सानो छ नि त यो, अनि त्यही भएर चाहिँ यसलाई चाहिँ चलाइराख्नुपर्छ है। ल फ्याम हेर्दै गर्नु, कामहरू ओभरै भइरहेछ घरमा। अब ल बाबाहरूले अब सबै काम पनि भ्याउन लागिसकेको छ। अब भयो भने अब आज पोखरा फर्किने पनि भन्ने कुरा छ होइन। अब त्यो चाहिँ अब थाहा छैन के हुन्छ भन्ने कुराहरू। अहिलेलाई चाहिँ मैले भ्लग चाहिँ यति राखिदिन्छु, अहिले भेट्छु ल बा फ्याम है। अनि करेला पनि सबै रेडी भइसकेको छ, ठ्याक्कै भ्याउनु भएछ क्या भ्याइयो हजुर दुइटा है। फाइनली सबै सकिसकेछ लाएर चाहिँ। खिचलाई यसो हेलो भनिदिनु त, हेलो भनिदिनु, हात हलाइदिनु न।
ल हेलो।
ल गाइस, ल अनि ल भयो है, कामहरू सबै अहिलेको काम चाहिँ सबै लगभग सबै सकिसकेको छ। अनि स्टिल अब यहाँ बाबाहरूले भ्याइसक्नु भएछ टोटल्ली सबै क्लास क्लास है। पसिना
गाह्रो छ गाइस, गाह्रो छ।
ठ्याक्कै यो चाहिँ कागती है। आम्मा आम्मा ल सक्यो गाइस, ल फाइनली सबै
यस्तैतिर हाल्दै नि हुन्छ, यस्तैमा हो लाउने यसो हाँगा लपक्कै भएर जान्छ झिकेर।
ल गाइस फाइनली सबै भइसकेको छ। अनि हाम्रो सेक्सी उहाँ छ त्यहाँ पार्किङ गरिरहेको छ। अनि अब चाहिँ सक्यो सक्यो, अब रेस्ट गर्न पनि हुन्छ, खाना अनि रेस्ट गरेर चाहिँ खाना खान पनि हुन्छ। काम आज बाबाहरूको काम बवाल भयो आज घाममा, तर सक्ने घटना घाममा चाहिँ जे भयो भने बाबाहरू म त अलिक सक्दिनँ गाइस, म मेरो घुँडाले नदिएर होइन, तर सक्थेँ गइन्थ्यो भन्दा। हात त लटरम्मै छ यार, हात त कति कति गर्ने यार होइन, ढाल्न पर्दैन, किन ढाल्ने अमिलो पर्दैन ढाल्नलाई। ल गाइज है त्यही नै थियो। अनि अब चाहिँ अब बाबुहरू एकछिन रेस्ट गर्नुहुन्छ, पानी सानी खानुहुन्छ, अनि त्यसपछि आफ्टर then अनि बल्ल खाना खाने हो। बिचरा भोक पनि लागिसक्यो बाबाहरूलाई अन्त। सो फ्याम अनि अहिले चाहिँ लगभग होइन हाम्रो सबै कामहरू सबै सकिसक्यो। अनि कामहरू सकिएर चाहिँ नि अब चाहिँ बल्ल खाजा भनौँ न, खाजा खाना खास अब 2:30 भइसकेको छ, खास खाजाको टाइम हो, तर हाम्रो चाहिँ अलिकति ढिलो भएको कारणले गर्दाखेरि चाहिँ अब खाना खान लाग्यो। अनि टक्क लाएर बाबा निर्मल दाई, यतापट्टि दाईहरू पाजोहरू सबैजना हुनुहुन्छ यतातिर। अनि भित्र चाहिँ हाम्रो काम हुँदैछ। अब मैले पनि खाना पर्ने हुन्छ, किनकि मैले पनि ला बत्ती गयो आमा, ल गाइस बत्ती भएछ है, गयो ला अनि टक्क अब चाहिँ जे सब भइरहेछ, सबै कामहरू सबै भइरहेछ।
कति गयो गयो गाइस, के हेर्ने अब गाइस, बत्ती गयो।
अब आज चाहिँ अब बस्ने कुरा पनि भइरहेछ होइन, हेरौँ के हुन्छ थाहा छैन, त्यो एकछिनमा थाहा हुन्छ। सो हेर्दै गर्नु होला फ्याम है। अनि बल्ल चाहिँ वेदर चाहिँ बल्ल अलिकति चाहिँ बल्ल घाम चाहिँ बल्ल हट्यो क्या, घाम हटेर चाहिँ अहिले हेर्नु न कस्तो बल्ल शीतलो शीतलो आज उतातिर सबै शीतल आइसकेको छ। अब पानी पऱ्यो भने झन् आज पानी पऱ्यो भने बवाल हुन्छ, किन पानी पऱ्यो भने शीतलो हुन्छ, बस्न आनन्द हुन्छ नि त। अनि टक्क लगाएर हामीले चाहिँ त्यो अहिले चाहिँ त्यो ठुलो गरेर नलागेको, अनि अहिले चाहिँ हामीले यत्तिकै मात्र गरेर सार्नको लागि मात्र गरेको, अनि बाँकी चाहिँ पछि चाहिँ सबै हामीले मलहरू हालेर गर्नुपर्ने हुन्छ है। ल हेर्दै गर्नु भाइ। हामी चाहिँ यहाँ घरमा एकदमै छलफल भइरहेछ, बस्ने कि जाने, बस्ने कि जाने भनेर। काम सबै सकिसकेको छ नि त अनि अघिदेखि। अनि अहिले चाहिँ ठ्याक्क 4 बजे, ठ्याक्कै 4 बजेर 7-8 मिनट गएको छ नि त। अनि अनि अब जाने कि बस्ने भइरहेछ कि अब यहाँ पनि अब काम केही छैन, अहिले अब स्टिल काम केही पनि छैन, वहाँ पनि काम केही छैन, यहाँबाट वहाँ जान नि अब सुत्ने जाने हो यहाँ अब भन्ने कुरा भइरहेछ।
ढिलो आएको, आज ढिलो आउने भने पलाउँथ्यो, फेरि त्यत्तिकै भयो।
अनि अब बुवा के गर्नु त बुवा?
जाने।
ए फिक्स भएन अझै? ल त ल ल फिक्स भएन अरे।
फिक्स भयो नि।
अनि बाबाहरू चाहिँ, बाबा र विमल दाइ चाहिँ अहिले बल्ल खाना खान लाग्नु भएको छ, किनकि अघि नै खाजा खाइरहनु भएको थियो। अनि अहिले चाहिँ अब खाना खानुभएको छ। अब खाना खाएर एकछिन रेस्ट गर्छौँ। गए पनि 7 बजीतिर गयो भने 9-10 बजीतिर घरै पुगिन्छ। त्यो खासै ठुलो कुरो भएन जानलाई, त्यो कुनै 2.5 घन्टा त मजाले वहीँ पोखरी पुगिन्छ आनन्दले, त्यस्तो आत्तिन पर्ने छैन। जे होस् त्यही हो। अनि अहिले चाहिँ बल्ल कस्तो शीतलो भइरहेको छ हेर्नु न। जस मैले ठ्याक्क भ्लग स्टार्ट गरेको बेला चाहिँ कस्तो शीतलो हुन्छ कि, तर शीतलो भइरहेको हुन्छ क्या। ल अनि अझै ल ल ल तलतिर जान लागेको बाहिरतिर यसो अब के के फलेको छ है, यसो टिपेर आउनु पर्यो। यसो होइन भाइ यति टिपेर आउँछु म त यसो तल बाहिरतिर जान लागेको। अनि हामी चाहिँ आजै पोखरा फर्किनु भयो कि होइन, पोखरा फर्किने आजै अब, किनकि हेर्नु न डल्ले खुर्सानी हेर्नु त लटरम्मै छ गाइज हेर, आमामा हेर्नु न डल्ले खुर्सानी डेन्जर छ है, ओभर छ डल्ले खुर्सानी। अनि फाइनल टक्क अब सुन्तला पनि सबै लाएर भन्दा पनि यसलाई चाहिँ हामीले सारेर भन्नुपर्छ, यसलाई चाहिँ कस्तो हिँड्ने भएन यार, लास्ट बिना। अनि त्यहाँबाट चाहिँ जे सबै भनौँ न सारेर चाहिँ सबै भ्याइसकेका छौँ गाइस। हामीले चाहिँ अब त्यति सारे पनि अब त्यो गरेनौँ। अनि त्यहाँबाट चाहिँ अब के हो भने चाहिँ खास कुरो चाहिँ अब होइन, यसो बाहिरतिर आँप हेर्नु, आँप आमामामामामामा है, आँप त खै सबैले गाइस सबैले बोटमै गरेर खान्छ है। फेरि बोटमा गएर खाँदा फेरि आउनु सामान फेरि नफल्दैला, फेरि तनाव हुन्छ फेरि। ओए डेन्जर हानेको हेर्नु न त्यसको दुध। गाइस है ट्राई हान्नु है त, एउटा आँप ट्राई हान्नु है त है। आँप त्यहाँदेखि आँप घरमाथि आँप दाँत कुट्यो यार, यति हामी चाहिँ कसम भने यार। डेन्जर भयो आँप हेर्नु हामी हेर्नु गाइस, नासपति नासपति हालेन नासपति के भन्छ यसलाई यार, डेन्जर छ यार। सुन्तला यसरी गरा गरामा लगाएको हामीले यो पाप, यो आँप पाकेपछि कसम गाइस यस्तो बल हुन्छ भगवान् कसम यार। यस्तो भयो होइन, आँप मात्र नभएर गाइस हामीसँग यहाँ आरू पनि रहेको छ। यहाँ हामी फालिदिउँ गाइस है, हामी फालिदिउँ, फालिदियो। हेर्नु त आरू, हेर्नु त आरू रातो छ है आरू, यस्तो साधेर खाना यस्तो मिठो हुन्छ गाइज यो होइन, कसम भने कुरै छोडिदिउँ यार। यसो फेरि झुस हुन्छ गाइज, यसको यो झुस चाहिँ पहिला फाल्नुपर्छ क्या। हेर्नु गाइज हाम्रो घरमा त यस्तो फलफुल त कति छ कति छ खानेकुराहरू त, यो भयो नासपति, आँप, भोगटे, बेलाउती, केरा। ल तब देखाउँछु गाइज होइन कतिसम्म फलफुल फल्छ हाम्रो। बोटले धान्न नसकेर नि है, यति ठाडो बोटले धान्न नसकेर गाइज हेर्नु त सबै भुइँमा यस्तो लङ्गेर बसेको नि, लङ्गेर कि के भन्छ लुङ्गेर। सुन्तला सबै सुन्तला सुन्तला, अमला पनि यहीँ छ, अमला त्यहीँ छ। कति कसम गाइज यस्तो फलफुल त हाम्रो घरमा त वाइल छ क्या वाइल। अब त्यही माथि अब सुन्तला, अब सुन्तला भयो नि त, सुन्तला भएपछि अब झन् स्याउ पनि लाउने हो, टक्क बाबाहरूले मिलाउनुहुन्छ स्याउहरू। अनि टक्क स्याउ सुन्तला केरा हेर्नु न, केरा घरि हेर्नु त है छ्याप्प काट्यो झ्याम्मा हाल्यो। ल यो केरा सब मैले लगाएको यार कसम। यो चाहिँ खानु पऱ्यो क्या, मेरो घोडाले चाहिँ मलाई एकदमै गाह्रो गाह्रो बनाएको गाइज होइन, तर ठिक छ घोडा गाह्रो। म यो फेरि यो आँप र आरू पनि मलाई पोखरा लान्छु, मैले मेरो बुढीलाई लैदिन्छु, दिदीलाई लैदिन्छु। आँप हेर्न सक्नुहुन्छ, यसमा चाहिँ आँप नरहेछ। त्यो चाहिँ बुढो भइसक्यो गाइज, यो चाहिँ होइन, यो चाहिँ ओभर बुढो भइसक्यो यो बोट चाहिँ। निबुवा यहीँ भयो। यसलाई चाहिँ यसरी उपाय भने यसो झारमा पोख्ने है, झारमा पोख्ने ल भाइ पनि रातो हो नि त है, कस्तो रातो सब हानिदिने हो क्या। गाइज हेर्दै गर्नु होला होइन, म माथि जान्छु, माथि गएर चाहिँ आँप र यो आरू टिप्नु भाडा ल्याउँछु क्या। मैले भन्दा नि म मम्मीलाई पठाइदिन्छु टिप्नलाई, म टिप्न सक्दिनँ क्या, मेरो घोडाले काम गरेको छैन, त्यही भएर मम्मीलाई पठाइदिन्छु टिप्नलाई चाहिँ है। तपाईँहरूलाई यसो देखाइदिएको क्या, उत्तम दाई सबैले भाउजू घरमा के के फल खाने यसो तपाईँहरूले ल्याएर देखाइदिएको मात्र। डल्ले खुर्सानी नुन साधेर क्या हरिब हुन्छ है। Bye bye. तलबारीबाट सामानहरू सबै ल्याइसक्नु भयो है। आँप, कच्चा आँप, आरु कसैले यसलाई भन्छ हाम्रोतिर कर्कलो। अनि यहाँ रहेको सामान के के हो यहाँ रक्सी, सुकुटी।
अचार मेरो बुहारीलाई। गाइज मेरो बुहारी आएन, आउँछ भने खुसी लागेको थियो, आएन बुढा।
हामी आइहाल्छौँ।
अनि अचार हाल्दैछु मेरो बुहारीलाई, सिकुटी हाल्दैछु, आलु हाल्दैछु, आँप हाल्दैछु। मेरो बुहारीलाई त्यति नै हो गाइजहरू, केही पनि छैन।
ल केही छैन बरी, तिमी सुन्यौ बरी, बरी सुन्यौ, सुने कि सुनेनौ, सुने कि सुनेनौ? ल गाइज हेर्दै गर्नु है। अब एकछिन चाहिँ रेस्ट गर्छु, त्यो हुक्काको फ्लेभर सेभर कोही ल्याएको कामै गरेको छैन। अब चाहिँ यसो एकछिन खाएर एकछिन रेस्ट गर्छु। फेरि हाम्रो त फेरि बाबा नै फेरि यहाँको बाबाले पनि तान्नुहुन्छ फेरि, अनि ससुरो बाबाले पनि फेरि खासै खाना त हुन्न भन्नुहुन्छ, तर पनि दिनुहुन्छ खानालाई। हामी विमल दाई आज के बसौँ त है जाने ल त नि। अब गाडीकै दाइले जाने भनेपछि त अब हाम्रो विमल दाइले जाने भनेपछि त
बाबाले जाने भनेर जाने भने जानु पर्छ।
सो अब चाहिँ हामी जाने बेला हुन लाग्यो, अनि जाने बेला हुन लाग्यो। अब लगभग मेरो भ्लगिङ आउने बेला भइसक्यो, 5:15 भइसक्यो, अझ 2 मिनट बाँकी छ भ्लग आउनलाई। अनि हाम्रो उहाँ 5 बिचरा झुलिरहेको छ
ऊ सुत्छ ऊ त त्यस्तै।
होइन, बिचरा निदा एक काम गर्नुभएको, थाक्नुभयो बिचरा, अनि थाकेर बिचरा सुत्नु भयो भने घन्टाको बाबा यहाँ आउनुहुन्छ। उफ बिचरा हाम्रो गाई यता छ, म चाहिँ एकछिन हुक्का तान्दैछु। सोफा अनि अब चाहिँ निस्किन लागेको घरबाट, अब चाहिँ जान पर्ने चाहिँ बिहान कि म कठेरो चप्पलमा अहिले मोजा लागेन, अब किन मोजा लाउनु पऱ्यो, अब यस्तो भइरहेछ। अनि अब चाहिँ अब जान पर्ने हुन्छ अब, किनकि अब रात परिसक्यो, 5 बजेर 40-35 मिनट गइसक्यो, मेरो भ्लग पनि आइसक्यो त। ल मम्मी ल ल ल ल
ल ल राम्रोसँग जाऊ।
ल
ल ल म फेरि आइहाल्छु नि।
अनि के अन्त अब जानु परिहाल्यो।
ल ल
अब आउनुपर्छ दाइ जाने अब हालिदिन्छ
अब पानी हालिदिनु, अब हालिदिनुहोस् पानी।
ल गाइज अब चाहिँ निस्किन्छु। अझै गयो ल बस है। ल
सबैमा पहिला कालो हालिदिनु, सुन्तलामा पनि सबैमा।
हजुर। अब माथिबाट
ल ल बुवा मम्मी ल ल है ल ल बाई बाई ल
Bye bye.
ल ल बाई बाई ल ल ल ल बुढा सुत्नु भयो। अझै गयो है ल के ल गयो है ल बाबा मम्मी ल ल गाइज अनि अब चाहिँ जाऊँ, आउनु त त्यहाँ मासुमा जाऊँ बुवा आउनु, ए बुवा आउनु त्यहाँ मासु जाउँ, आमा मासु जाउँ ल अहिले पर्दैन छोडिदिनु। गाइज अब चाहिँ निस्किन पर्ने हुन्छ घरबाट, अब चाहिँ है अब जान पर्ने हुन्छ। विमल दाई त्यो खानुभयो चियापत्ती खानुभयो चियापत्ती? ल गाइज घरमा आइयो, सुन्तला कागती पनि लगाइयो। अब हुने नहुने आफ्नो ठाउँमा छ, तर यसलाई लाउन त फेरि पछि पनि आएर लाउन पर्छ होइन। बल्ल वेदर चाहिँ कस्तो
100% हुन्छ भने
हजुर
100% हुन्छ। मलजल
गाइज अब के गर्नु जानु पर्यो यतातिर। आइया लाग्यो।
पछि यो सबैले लाउने फर्स्टमा हामीले हो।
त्यहाँबाट यहाँ चाहिँ सानो भयो। मम्मी बाबा बाबा हुनुहुन्छ नि। हाम्रो गाडी पनि रेडी भइसकेको छ अहिले चाहिँ है। त्यसलाई चाहिँ ढाला हाल्नु पऱ्यो। ल अझ त्यो हाल्दैछु मैले ढालामा। यो लुगा चाहिँ पछि राख्छु म। यो मेरो चादरहरू हो। म चाहिँ बिहान टक्क लाएर चाहिँ यहाँ आएर यसरी नि सुतेर आएको थिएँ। अब पनि सुत्दै जाने, अब काम केही छैन। ल बाबा ल गयो त ल।
ल ल ल ल राम्रोसँग जानु।
खै त आमा त्यो गाडी त ब्याक गरेर ब्याक गर्नु त होला नि है।
गाडी ब्याग जाने
निस्किन पर्ने हुन्छ है। अब त जान पऱ्यो, किनकि जान पऱ्यो नि त, अब निस्किनु पऱ्यो यहाँ। अब
सानो सानो धुन्छु, नानीलाई लैदिनु त मोबाइल।
होइन पर्दैन।
ल बाँध्दै बाँध्दै
अलिक अलिक मजाले बाँधिदिनु त बुवा। मम्मीले बाँध्नु भन्नु, मम्मीले बाँध्नु भएन।
पर्दैन।
मम्मीले
ल कहाँ जान्छ यता झार्नु पऱ्यो होइन।
त नि हो भनेको त नि ठ्याक्क टाइट गरिदिनु ल।
पछि पनि अरू लगाउनु त।
ल पर्दैन पर्दैन, ल हिँड्नु ल।
होइन पछि पनि केही हुन्न।
अँ हुन्न ल।
ल त्यो तेल लगाइदिनु, म उता आउँछु, म उता आउँछु
तेरो ब्यागमा राख्दा चाहिँ खुर्सानी।
हो। ल ल ल ल बुवा म यता आउँछु ल है।
अँ लगाइहाल्नु। हस् हजुर हस्, ल राम्रोसँग जानुहोस्, पुगेपछि फोन गर्नु होला। के
दुःख केही होइन।
म लिन आउनु है, म लिन आउनु के मलाई।
अब ट्याक्क स्याउ हुन्छ हुन्छ स्याउ भ्याएर
ल ल राम्रोसँग जानु बाबु है। ल
अब अहिले बिहान मात्रै बेलुका फोन
ल गाइस अब चाहिँ निस्किनु पऱ्यो, जानु पऱ्यो है।
अब हामी मङ्सिर पुसतिर मात्रै आउँछौँ
ए त्यो उसलाई पछाडि हालिदिएको हो।
झोला।
म ठ्याक्कै सुत्नु हुन्थ्यो कि। ल ल केही भयो,
ए ब्याग झोला पछि हालिदिएँ मैले।
केही भएन ल ल होइन फर्काउँछौँ गाडी चाहिँ।
राम्रोसँग जानु है ल। ल ल
होला ब्यागमा जानुपर्छ।
गाइस अब चाहिँ
ब्यागमा गइहाल्यो।
अझ नि ब्यागमा जान्छौँ नि। ल बाई बाई, ल बाई बाई।
ल बाई बाई।
गाइज अब चाहिँ निस्क्यो हामी यहाँबाट चाहिँ। अब टक्क लाएर चाहिँ अब है। उफ उपर कस्तो गर्मी भएको यार, गाडीमा बस्नु बित्तिकै बिहानलाई चाहिँ टक्क गाडी प्याक गर्दै हुनुहुन्छ।
अनि त्यो मान्छेले नै लाउनु
ए जानुभयो माथि?
बाटोमा।
आउनु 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 आउनु। ल
राम्रोसँग जाऊ, सुभद्रा छ, राम्रोसँग लैजानु है बाबु।
ल हुन्छ हुन्छ।
ल ल ल ल मम्मी बाई बाई। ल ल फ्याम अब चाहिँ निस्केको हामी यहाँबाट है। अब चाहिँ हामी अब जानुपर्ने हुन्छ। अब लाग्यौँ हामी आफ्नो गन्तव्यमा आयौँ। अब मैले त केही काम गरेन, विमल दाइले गर्नु भएन गाइस, विमल दाइले काम गर्नु भएन।
मैले तिनवटा बाटोमा खाल्टो खन्यो, खाल्टो खाल्टो खन्यो होइन, पिँढाउ लिएर आयो तिनवटा बाटोमा।
हजुर के गर्दा यस बाबाहरूले गर्नुभयो एकदमै त्यही होला। जेस अब निस्किन्छौँ यहाँबाट चाहिँ गाइस हामी चाहिँ है। टक्क लाएर यस्तो बवाल छ, हेर्न सक्नुहुन्छ you can see यस्तो लभली क्या। ल bye bye guys, see you. ल टक्क लाएर चाहिँ अहिले हामी यता दमौली आइपुग्न लागिसकेका छौँ है। टक्क गीतको भाइब्समा अगाडि विमल दाई हुनुहुन्छ गीत सुन्दै, यतापट्टि बाबा हुनुहुन्छ गीत सुन्दै, अनि टक्क म पनि गीत सुन्दै र यहाँ चाँदीको गीत सुन्दै टक्क लाएर जस अब दमौली आइपुग्न लाग्यौँ। अनि हामी अब अहिलेसम्म चाहिँ लगभग लगभग 1.5 घन्टा भयो वहाँबाट यहाँ आइपुगेको अहिलेसम्म चाहिँ गाइज है। ल त्यही नै हो, जे होस् हुन्छ नि आनन्दले आइरहेका छौँ। अब रात पनि परिसक्यो नि त अनि है। ल अब बाटोमा भ्लगहरू अब त्यस्तै हो, के कस्तो हुन्छ है। अहिले चाहिँ अब यो सो फ्याम गुड मर्निङ है। अनि this is next day, यो चाहिँ नेक्स्ट डे नै भनौँ न। हुन त भ्लग पुगिसकेको थियो पुग्न त, तैपनि अब चाहिँ म नानी लिनु जानु लाग्यो है। नानीले मलाई 6:50 फोन हानेको, अहिले 7:30 भइसक्यो। नानी फायर भएर बसिरह होला है। कस्तो निदाएको छु कि म त फेरि ल ल आएँ है भनेको नि भुसुक्कै निदाइसक्यो नि क्या। अनि अहिले चाहिँ अब म नानी लिन जान लागेको गाइज। अनि हिजो आउनु त हिजो एकदम चाँडो आइएको थियो, अनि तर फेरि आएर अनि त्यो बाबाहरूसँग गफ गरेर बस्दा त हेभी ढिलो भयो क्या। 11 घर आइपुग्दा 11 बजिसकेको थियो है। के गर्ने ल, त्यही हो, हेर्दै गर्नु होला। नानी ल्याउँछु, नानी ल्याएपछि भेट्छु ल एकैछिन। सोफामा अनि टक्क लाएर चाहिँ मैले चाहिँ नानीलाई लिएर आइसकेँ ड्युटीबाट। Hello baby, good morning.
Good morning.
Good morning Erin.
Good morning.
Good morning दिदी।
Good morning.
मलाई तिमीलाई हिजो देखेँ कि देखेन? कहाँ देख्यौ?
देखिन भनिरहेको छु त।
मलाई हिजो तिमीले देखेँ कि देखेन?
देखे।
कहाँ देख्यौ त नि?
सपनामा
भन न, खै भन न त कहाँ देख्यौ?
भिडियोमा भन न।
गोर्खामा।
गोर्खामा देख्यौ मलाई। ल अब बिहान बिहान अब बिहान बिहान अब एउटा गीत सुनिदिउँ न त। ल ल एउटा गीत जाओस् न त बेला बिहान बिहान।
सानो माया हाँस्दै जानु ल, खुसी सबैसँगले जानु ल, यादहरूमा मै बाछौला
कहानी हो दुरै।
अधुरै।
गीत याद हुन्छ मलाई, एउटा गीत याद हुँदैन।
ल गाइज, यो गीत चाहिँ आज टिकटकमा आउनुभयो। अनि हेलो बाबा, गुड मर्निङ। मिठो मिठो गीत गाउँछ जसले पनि। एरिन बाबु बोलेको कस्तो राम्रो लाग्छ भन्छ नि तिमीलाई। मलाई चक्लेट पठाइदिउँ भन नि त त्यसो भए।
मलाई चक्लेट पठाइदिनु।
प्याट्याइदिनु गएँ। ल गाइज, त्यही नै हो, भर्खरै नानी लिएर आएको। अनि अब चाहिँ बस्छु, खाजाहरू खान्छु है, एकछिन भेट्छु। मैले टक्क लाएर चाहिँ अहिले चाहिँ हामीले चियाहरू खाएर बसेको। मैले चिया खाएको भिडियो बनाउनै भुलेको छु गफी गफमा। अनि एकदम त्यो ब्रेडहरू एकदम मिठो मिठो होला, त्यो बनाना ब्रेडहरू चाहिँ मलाई मनपर्ने होला। अनि त्यहाँबाट कस्तो भुलेछु क्या मैले। अनि मम्मीको फोन आयो, अनि एरिनले खाँदै, एरिन के खाएको तिमीले?
हजुर, चिया।
के खाएको? र मलाई खै
खाइसक्नु भयो त।
खाइसक्नुभयो त?
ल तिमी एकचोटि उठ त ल।
म ए
होइन एरिन भनेको सुन न, यहाँ कतिजनाले मलाई एरिन बाबु बोलेको कस्तो मनपर्छ भनेर भन्नुहुन्छ। ल केही भनिदिउँ नि त उहाँहरूलाई। ल
तिमी बोलेको कस्तो मनपर्छ अरे कि के भन्छौ अब
त्यो बहिनी इन्भाइट गरिदिनु न जुन ठाकुरले।
यता क्यामेरामा हेरेर ल।
धन्यवाद
अनि
तपाईँहरूलाई?
तपाईँहरूलाई।
अनि
अनि
मेरो बोली मन पराइदिनु भएकोमा,
हजुर,
ल ल बेबी सुन न ल, मेरो बोली मन पराइदिनु भएकोमा धन्यवाद भन।
मेरो बोली मन पराइदिनु भएकोमा।
फेरि भन्नु एकचोटि,
मेरो बुढी मन परेको धन्यवाद।
म तपाईँहरूको लागि एउटा गीत गाइदिन्छु भनेर फेरि। ल
सबैहरूको लागि म गीत गाइदिन्छु।
ल गाइदेऊ ल।
गाइदिनु न, रात किन पर्छ भन्दा गाइदेऊ ल।
न
गाइदेऊ न, कस्तो राम्रो गाउँछ तिमीले, गाइदेऊ न।
जाँदा माया, जाँदा
जुन गाइने
त्यो त अहिले गाइसक्यो।
माया,
Next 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 next.
रात किन पर्छ भनेर, रात किन हुन्छ भनेर गाइदेऊ न। रात किन हुन्छ भनेर गाइदेऊ न, कस्तो राम्रो राम्रो छ, कस्तो राम्रो गाउँछ।
के आउँछ त?
जाँदा माया
सारङ्गी गाइदेऊ न त्यसो।
ल गाइदेऊ त।
हाँस्दै, जाँदा माया हाँस्दै
ल
गीत बजेछ पछाडि।
जानु ल, खुसी सबै सँगाली जानु ल, लानु ल, यादहरूमा मै बाछौला, कहानी हो अधुरै साल हौला, किन माया बस आफै दुःखला।
बिउलाई त बन्द गरिदिनु एकचोटि। लानु ल लानु ल ल thank you भन ल,
Thank you भन।
Thank you भनिसके।
भनिसक्यो। ल त्यही नै गाइज।
फेरि भन्नु।
अब अब तपाईँहरूले एरिनको गीत पनि सुनिसक्नु पनि भयो होला। म काला आएको छु होला है,
कालो आएको छ कसो कि गोरो आएको छ?
काला छु म, गोरा आएको छ।
गोरु
अनि त्यही नै हो गाइज। अनि अब हामी हिजो गोर्खा गइएको थियो, हिजो बिहानै गएर अब बेलुकै फर्क्यौँ। बेलुका चाहिँ अलिकति ढिलै भएको थियो घर आइपुग्दाखेरि। आउन त हामी चाँडै नै आइपुगेको थियौँ, तर बाहिर बसेको भएर चाहिँ घरमा आउँदा 11:30 12 बजिसकेको थियो। त्यही भएर चाहिँ उ गर्न पाइएन।
मम्मी आज छुट्टी हो कि एक्जाम हो?
अनि त्यहाँबाट चाहिँ होइन आज स्कुल हो तिम्रो,
छुट्टी हो?
आज फ्राइडे हो, आज फ्राइडे हो।
स्याटरडे।
अनि त्यहाँबाट चाहिँ एकछिन बेबी एकछिन ल। अनि त्यहाँबाट चाहिँ अब हुन्छ नि, अनि अब जस गोर्खा गएर आइयो, अनि टक्क लाएर अनि अब मेरो बुढी पनि यहाँ छ, यता आउन सानो ल, माया गर्नु नि त ल।
हजुर।
फेरि गाइज के छ भने म यहाँ घरमा भयो भने मेरो बुढीले फेरि भातै खाँदैन कि ल भन्नु हो कि होइन।
म भात खाएको हिजो।
तर म भएन भने चाहिँ मेरो बुढी एकदम सिरियस हुन्छ है।
हिजो खाएको अरू बेला नखाने।
हो दिदी भन्नु त म भएन भने एकदम
यस्तो होला, हिजो किन खाएको भन्दा फर्किहाल्ने भनेर थाहा पाएर खाएर
त म भएन भने मेरो बुढीले भातै खाँदैन घरमा है।
3 दिनसम्म भातै खानु।
हो भात खाँदैन, त्यही माथि गाइस बिरामी पनि हुन्छ फेरि म भएन भने। मेरो बुढीको सुपर म्यान सुपर पावर म हो कि होइन भन्नु बुढी, भन्नु हो कि होइन?
हजुर।
तिम्रो म सुपर पावर सुपर म्यान हो कि होइन ल भन्नु
ए सुपर पावरफुल सबै।
म त हर्कम्यान हो, म हर्कम्यान।
हर्के म्यान हो, हर्के म्यान,
हो।
हर्कम्यान के हो त्यो भनेको?
हल्क म्यान भन्न, हल्क
यस्तरी यस्तरी गरेर अनि यस्तरी बाटोमा यस्तरी गरिदिन्छु नि।
गर्छ तैँले नि गर त, अब दुख्छ नि।
रुख्न हर्कम्यानको त।
ल एरिन एकछिन ल सुई गरिदेऊ ल।
के गर्नु?
तिमी कसको फ्यान हो?
रोनाल्डो।
पुसौको भन न
पुसौको।
ल।
मामुको होइन,
ल तिमी कसको फ्यान हो बेबी?
मामुको भन्यो, मामुको भन् के,
रोनाल्डो।
पुसौको भन भने तिमीलाई मैले अनि।
मामुको भन्यो।
अनि पुसौको।
ल त्यही हो गाइज, अब यस्तै थियो। अनि अब चाहिँ म अब एकछिन अब बिहान हिजो ढिलो आएर सुत्यो, फेरि बिहानै उठेर गइयो बुढी लिनलाई। अनि अब चाहिँ आएर अब रेस्ट गर्नुपर्ने हुन्छ एकछिन, रेस्ट गरेर फेरि मैले नेक्स्ट भ्लग चाहिँ स्टार्ट गर्छु। त्यही नै हो गाइज, अब मेरो भ्लग चाहिँ मैले अब यतै इन गर्नुपर्ने हुन्छ है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर एउटा छोटो मिठो कमेन्ट छोड्न पनि नभुल्नु होला। अनि गाइज तपाईँहरूले हाम्रो प्र्याङ्क भिडियो यस्तो बवाल माया गरिदिनु भयो, ल केही भन्नु हाम्रो फ्यामिलीलाई। अनि ए त्यही हो, जे हाम्रो प्र्याङ्क भिडियो सबैजनाले यस्तो बवाल माया देखाइदिनु भयो। अब अझै बवाल प्र्याङ्क अझै आउनेवाला छ गाइज है। अब त्यो चाहिँ मेरो तर्फबाट आउँछ, तर मेरो बुढीले फेरि थाहा पाइदिइहाल्छ फेरि मैले गरेको प्र्याङ्क चाहिँ तनाव भइरहेछ नि के गर्ने गर्ने भनेर। अर्को बुढीलाई गरिदिउँ क्या है,
अझ यो प्र्याङ्क गरेँ म पत्ता पत्ता छैन झन् अब त।
अर्को बुढीलाई प्र्याङ्क गरिदिउँ गाइज। ल त्यो प्र्याङ्क गर्नु भने गर्ने तरिका छुट्टै हुन्छ नि, ल गर्ने तरिका हाम्रो छुट्टै हुन्छ नि होइन।
यो प्रायः ट्रेन्डिङमा नि थाहा छ इन्डियातिर, नेपालमा थाहा भएन, इन्डियातिर प्र्याङ्क जसले पनि त्यही गरे।
ल त्यही गाइज, ल अब धेरै बोले जस्तो भयो गाइज।
अर्को बुढी ल्याएको प्र्याङ्क गरेको क्या, जुन बुढीले धकेलेको।
म च्यानल चाहिँ अब भिडियो चाहिँ मैले यतै एन्ड गरिदिन्छु। So thanks for watching this video. तपाईँलाई हाम्रो आज भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्न बिदा हुन चाहन्छु। मस्त धन्यवाद, tata, bye bye, love you.